इकाइ सदस्य नभएको मान्छे, एउटा कलेजमा इकाइ अध्यक्ष जित्न नसकेको मान्छे, एउटा कलेजमा स्वतन्त्र विद्यार्थी युनियनको जुन स्वभिउ सभापति हुन नसकेको मान्छेले मलाई लाग्छ स्वभिउ परिषदको अधिवेशन उहाँले गराउन सक्। साँच्चीकै 14 वर्ष स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन सकेन, त्यो नेपाल विद्यार्थी सङ्घको कमी कमजोरी भनौँ अथवा विडम्बना भनौँ। तर 14 वर्ष अन्तरालपछि भ्याली लगायत भ्याली बाहिरका महत्त्वपूर्ण विशेष गरी ठुल्ठुलो क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भइसकेपछि अघि पब्लिक युथ क्याम्पसका स्वभिउ सभापति, सरस्वती क्याम्पसका स्वभिउ सभापति, कैलाशकोट क्याम्पसका सभापतिले भने जस्तै स्वभिउ आइसकेपछि विद्यार्थी हक हितका लागि धेरै रचनात्मक र सृजनात्मक क्रियाकलापहरूमा स्वभिउ अगाडि देखिएको छ। धेरै लामो कुरा म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षका विरुद्ध म बोल्न चाहन्न, किन भन्दाखेरि उहाँलाई एउटा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले 3 महिनाभित्र अधिवेशन गरिसक्नुपर्ने भनेर चिठी दिएको एउटा व्यक्तिले आज 3.5 वर्ष बितिसक्दा पनि न एउटा क्याम्पसमा विधिवत रूपमा अधिवेशन गर्न सकेको छ, न एउटा भ्याली बाहिरका कुनै पनि जिल्लामा सर्वसम्मत हिसाबले उहाँले मिलाएर चिठी दिन सक्नुभएको छ। स्वभिउ परिषद त अलगको कुरा हो। म यहाँ उपस्थित हुनुभएका तमाम नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य साथीहरू र यहाँ आज हाम्रो समर्थनमा विमति राख्ने नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य साथीहरूलाई म क्वेसन गर्न चाहन्छु के हिजो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष दुजाङ शेर्पा एक्लै भएर स्वभिउ चुनावमा टिकट बाँडेको भरमा तपाईँहरूले आज स्वभिउलाई नस्वीकारेको हो भने त्यो कुरा अहिले 740 लगभग उपस्थित केन्द्रीय सदस्य साथीहरूले स्वभिउलाई भनिदिनु पर्यो। कि त हामीलाई दुजाङ शेर्पासँग डर लाग्यो, हामीले यो विषयमा बोल्न सकेनौँ भनेर बाँकी रहेका केन्द्रीय सदस्य साथीहरूले त्यसको हिसाब किताब र जवाफ अघि नवीनले भनेको जस्तो आउँदो महाधिवेशनमा हुनेछ। र म शन्कर देब क्याम्पसबाट सुरु गर्दाखेरि फागुन 28 गते मैले स्वभिउ सभापतिको टिकट पाएँ 10 बजेर 46 मिनटमा। 10 बजेर लगभग 56-57 मिनटमा शन्कर देब क्याम्पसमा ताला हान्नु भनेर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षले भनेको म्यासेज अहिले पनि हामीसँग रेकर्ड नै छ। अरू क्याम्पसमा के गर्नुभयो, कसो गर्नुभयो, मैले हक अधिकार जमाउने कुरा हुँदैन। म आफ्नो क्याम्पसमा सक्छु, राम्रो काम गर्छु, सक्दिनँ साथीभाइलाई अगाडि बढाउन कोसिस गर्छु। राजनीति हो, राजनीतिमा दुःख सुख, आरोह अवरोध, मिथ्या सूचनादेखि लिएर झुट्टा आरोपदेखि सबै बेहोर्नुपर्छ। त्यो म त्यो स्वीकार्न तयार छु। तर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षलाई म अर्को पनि प्रश्न चिन्ह लगाउन चाहन्छु। एउटा कलेजमा हुन्न, अघि नवीनजीले भन्नुभयो धेरै साथीहरूले मानेका छैनन्, तिमीहरूलाई स्वीकार्दैनन्। धेरै साथीहरूले स्वीकार्ने होइन। यो स्वभिउ परिषद भनेको हामीलाई बिहान 5 बजेदेखि 8 बजेसम्म लाम लागेर विद्यार्थीले भोट हालेर जिताएको हाम्रो आधिकारिक फोरम हो। यसमा हामीले हाम्रै देशभरिका स्वभिउ साथीभाइहरू समेटेर हामीले यो फोरम गठन गर्नुपर्छ। यसमा नेपाल विद्यार्थी सङ्घबाट अहिले प्रतिनिधित्व गर्नुभएको केन्द्रीय सदस्य एवं स्वभिउ परिषदका अध्यक्ष निराजन नेपाललाई शन्कर देब क्याम्पसको स्वभिउ मात्र नभइकन देशका सबै स्वभिउ सभापतिहरूको एकबद्धता छ। तपाईँ नडकमकाउनुहोस्, तपाईँले हात नकमाउनुहोस्। स्वभिउ परिषदको अधिवेशन कुनै पनि हालतमा हुन्छ, हामी त्यसमा साथ दिनेछौँ। हेरौँला नि त अधिवेशनमा कसले साथ दिन्छ कसले दिँदैन, त्यति बेला को स्वभिउ सभापति हुन्छन् को स्वभिउ सभापति नहोलान् त्यो अलग कुरा हो। तर निराजन नेपाल पनि डगमगाउनु भएन, हात कमाउनु भएन। हामी तपाईँको साथमा रहनेछौँ। भोलिको महाधिवेशन होला नहोला, राजनीति गर्ने मान्छे आज हामी पनि यो निर्वाचित स्वभिउ सभापति देशभरिबाट जति पनि 132 जना निर्वाचित स्वभिउ सभापति भएका छौँ, कति ठाउँमा सर्वसम्मत सभापति भयो होला, ती सभापतिहरू राजनीति छोड्नको लागि स्वभिउ सभापति त भएनन् होला, हुँदैनन् होला। राजनीति भनेको जुवा हो, त्यो एउटै खालमा भोलि जुवा हान्ने बेलामा भेटघाट हुन्छ। दुजाङ शेर्पासँग भेटघाट हाम्रो महाधिवेशनमा उहाँले अरू बनाउने व्यक्तिसँग भेटघाट होला, तर उहाँसँगको भेटघाट पार्टीको पोलिटिक्समा पनि हाम्रो भेटघाट हुन्छ। त्यति बेला पनि हिसाब किताब हामीले गरौँला, त्यो हिसाब किताब गर्न पनि हामी रेडी छौँ। हस्तक्षेप गरेर म आफै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको घोषणा गर्न पनि म रेडी हुनेछु। त्यसकारण नेपाल विद्यार्थी सङ्घमा प्रतिनिधित्व गर्ने साथीहरूले पनि देशभरिको स्वभिउ सभापतिलाई समेटेर स्वभिउ परिषदमा तपाईँहरूले हामीलाई चुनावबाट नै प्रतिनिधित्व गरेर आएका हामी एउटा स्वभिउका स्टेक होल्डर हौँ।
त्यसकारणले सोभिबाट नै यो लोकतान्त्रिक पद्धतिलाई सहयोग गरिदिनु हुनलाई म देशभरिबाट प्रतिनिधित्व गर्नुहुने नेपाल विद्यार्थी सङ्घका केन्द्रीय साथीहरू र आज जसले सोभि सभापतिहरूलाई धाक धम्की दिएर पदको लोभ लालच दिएर तँलाई म फलानु प्रदेश सदस्य संयोजक बनाउँछु, अरू बनाउँछु भनेर तपाईँहरू लोभ लालचमा पर्नु भएको सोभि सभापति पदाधिकारी सदस्य मित्रहरूलाई पनि म यही पत्रकार सम्मेलन मार्फतबाट हाम्रो जेठ 26 गते मिति घोषणा भइसकेको अधिवेशनमा सहभागी भई सभ्य भव्य रूपले समापन गर्नलाई तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने विनम्र अनुरोध गर्दै अघि नवीनले भनेको कुरा यदि नेपाल विद्यार्थी सङ्घले र सोभि परिषद नेपालले आर्थिक बेहोर्न सक्दैन भने हामी म्यानेजमेन्ट कलेजबाट प्रतिनिधित्व गरेको एउटा 13,800 विद्यार्थीबाट प्रतिनिधित्व गरेको सोभि सभापति हो। सम्पूर्ण जिम्मा शन्कर देब क्याम्पस लगायत भ्यालीभन्दा बाहिरका सोभि सभापतिले जिम्मा लिनेछन्। अधिवेशनको शुभकामना दिँदै आगामी दिनमा सदैव सोभिहरू एक ठाउँमा हुने कुरा प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।